नमस्ते सबैजनालाई, welcome to account शिक्षा। सो आजको यो भिडियो हाम्रो क्लास 12 रिलेटेड रहनेछ। सो यस भिडियोमा मैले वर्कसिट च्याप्टरबाट 12 कलम वर्कसिटको एउटा न्युमेरिकल लिएर आएको छु। सो योभन्दा अगाडिको भिडियोमा मैले वर्कसिटकै 10 कलम वर्कसिटको एउटा क्वेसन पनि सल्भ गरेर राखिसकेको छु। सो हजुरहरूलाई 10 कलममा केही प्रब्लम छ भने त्यो भिडियो गएर हेरिदिनु होला। सो अब ढिला नगरिकन we'll start with the question. So आजको यो क्वेसन मैले ओल्ड is gold बुकबाट page number 196, यो हामीलाई 2081मा सोधिएको क्वेसन हो, क्वेसन नम्बर 15। अब ढिला नगरिकन we'll go to the question. अब यो क्वेसन तपाईँले हेर्नुभयो भने यसरी हामीलाई एउटा ट्रायल ब्यालेन्स दिएको छ। सो यो ट्रायल ब्यालेन्स जुन मलाई क्वेसनले दिन्छ, यो चाहिँ हाम्रो अनएडजस्टेड ट्रायल ब्यालेन्स हो, हैन? अनि बाहिर यो हामीलाई सर्टेन एडिसनल इन्फर्मेसन्सहरू दिएछ। सो सबैभन्दा पहिला तपाईँले यो जति पनि हाम्रो एडिसनलमा दिएको एन्ट्रिजहरू छ, यसलाई माथि कुन हेडिङसँग एडजस्ट गर्ने, त्यसलाई तपाईँले टिक लगाउनु पर्छ है। सबैभन्दा पहिलो हाम्रो छ आउटस्ट्यान्डिङ वेजेस। सो यसलाई तपाईँले माथि टपिक हेर्नुभयो भने केसँग एडजस्ट गर्न मिल्छ? वेजेससँग। सो मैले यहाँ वेजेसलाई टिक लगाएँ। त्यसपछि सेकेन्ड हेडिङमा हाम्रो छ डेप्रिसिएसन अन मेसिनरी। सो यसलाई त तपाईँले केसँग एडजस्ट गर्नु मिल्छ भन्दा मेसिनरी। सो मैले मेसिनरीलाई पनि टिक लगाएँ। अब यो जुन हाम्रो थर्डमा छ नि प्रपोज डिभिडेन्ड भनेर, यो प्रपोज डिभिडेन्ड चाहिँ मैले माथि कुनै पनि हेडिङसँग एडजस्ट गर्नु मिल्दैन कि। अब मिल्दैन भने यसलाई मैले तल एडजस्टमेन्टकै दुइटै कलममा देखाएर एन्ट्री पास गर्नुपर्छ है। यो अहिले हामी अगाडि क्वेसन गर्दा गरौँला। अब तपाईँले के बुझ्नु पर्यो भन्दा हामीलाई एक्जाममा वर्कसिटको क्वेसन आउँदा, हैन, 10 कलम हो कि 12 कलम हो भनेर कहिले कहिले तोक्दैन कि क्वेसनले। सो हामीले आफै आइडेन्टिफाई गर्नुपर्छ। अब कसरी आइडेन्टिफाई गर्ने भन्दा there are certain टर्म्सहरू जुन हामीलाई क्वेसनमा दियो भने तपाईँले बुझ्नुपर्छ त्यो हाम्रो 12 कलम वर्कसिट हो भनेर है। अब त्यो टर्म्सहरू के के हो भन्दा जस्तै यो क्रेडिट साइडमा हेर्नुहोस् त ल। सो क्रेडिट साइडमा तपाईँले हेर्नुभयो भने एउटा प्रफिट एन्ड लस एकाउन्ट भनेर आउला, कहिले कहिले यहाँ पिएल एप्रोप्रिएसन भनेर दिएको हुन्छ, अनि कहिले कहिले फेरि हामीलाई रिटेन अर्निङ भनेर दिएको हुन्छ कि। सो यो क्रेडिट साइडमा तपाईँले profit and loss, PL appropriation अनि रिटेन अर्निङ भन्ने यो तिनवटा टर्म देख्नुभयो भने तपाईँले बुझ्नुपर्छ यो कति कलम वर्कसिट हो, this is our 12 column worksheet भनेर बुझ्नु पर्यो है। अब यति मात्र नभइकन यो हाम्रो एडिसनलमा हेर्नुभयो भने जस्तै यहाँ हेर्नुहोस् त, हामीलाई प्रपोज डिभिडेन्ड भनेर दिएछ नि त, होइन? सो एडिसनलमा प्रपोज डिभिडेन्ड अथवा ट्रान्सफर टु जेनरल रिजर्भ भनेर हामीलाई एन्ट्री आयो भने तपाईँले बुझ्नु पर्यो this is our 12 column worksheet है। सो तपाईँले सर्टमा हामीले कुन कुन आइटम्सहरू क्वेसनमा देख्यो भने 12 कलम वर्कसिट बनाउनु पर्छ भनेर सम्झिनु पर्यो भन्दा एउटा प्रफिट एन्ड लस एकाउन्ट, एउटा PL appropriation, then we have retained earning, अनि एडिसनलमा तपाईँले एउटा propose dividend, transfer to general reserve. So यति फ्यु आइटम्सहरू तपाईँले क्वेसनमा देख्नुभयो भने यो हाम्रो 10 कलम वर्कसिट होइन, this is our 12 column भनेर बुझ्नु पर्यो है। अब मैले चाहिँ यो, सो यो हाम्रो कस्तो कुन खालको वर्कसिट भयो भन्दा this is our 12 column worksheet. अब यो वर्कसिटमा हामीलाई, होइन, यो 12 कलम वर्कसिटलाई चाहिँ हामीले छवटा सेक्सनमा डिभाइड गर्छ कि। सिक्स सेक्सन भनेको first is unadjusted trial balance, second is adjustment, third is our adjusted trial balance, 4 नम्बरमा इन्कम स्टेटमेन्ट, 5 नम्बरमा रिटेन अर्निङ अनि 6 नम्बरमा हाम्रो आउँछ ब्यालेन्स सिट। अब यो हरेक छवटा सेक्सनमा हाम्रो दुईटा सब हेडिङ आउँछ, दुईटा एमाउन्ट कलम, एउटा डेबिट क्रेडिट, डेबिट क्रेडिट गरेर सबै छवटा सेक्सनमै हाम्रो डेबिट क्रेडिट गरेर दुई दुईटा सब कलम आउने भयो है। अब तपाईँले क्वेसनमा हेर्नुभयो भने एउटा ट्रायल ब्यालेन्स त हामीलाई दिएकै हुन्छ नि त, होइन? सो क्वेसनले हामीलाई जुन ट्रायल ब्यालेन्स दिन्छ त्यो चाहिँ हाम्रो यो ट्रायल ब्यालेन्स हो कि यो unadjusted trial balance. So that means क्वेसनले हामीलाई जुन यो ट्रायल ब्यालेन्स दिएछ यसलाई मैले मेरो क्वेसनको पहिलो सेक्सनमा जस्ताको तस्तै के गर्नुपर्छ, I have to copy. यो पर्चेज जति पनि डेबिट साइडमा आइटम छ, पर्चेज, वेजेस, यसलाई मैले डेबिट साइडमा रेकर्ड गर्ने।
अनि क्रेडिट साइडमा दिएको आइटम सबैलाई मैले कुन साइडमा, क्रेडिट साइडमै रेकर्ड गर्नुपर्छ है। जस्तै यो फर्मेटमा गएर अब फर्स्टमा हाम्रो एसएन सिरियल नम्बर अथवा यहाँ एकाउन्ट नम्बर भनेर पनि आउँछ। सो यहाँ मैले सिरियल नम्बर नै लेखेँ, यहाँ 1 लेख्छु। अनि फर्स्टमा हाम्रो के दिएछ क्वेसनले भन्दा पर्चेज भनेर दिएछ है। अब यो सेक्सन चाहिँ हाम्रो क्वेसन नै कपी गर्ने। क्वेसनले डेबिट साइडमा दिए डेबिटमा कपी गर्नुहोस्, क्रेडिट साइडमा दिएको छ भने क्रेडिट साइडमै कपी गर्नु पर्यो है। सो अब डेबिट साइडमा गएर हेर्छु मैले। ल हेर्नुहोस् त, पर्चेज भनेर हामीलाई डेबिट साइडमा 17,000 छ हैन, वेजेस भनेर हामीलाई डेबिट साइडमा कति छ, 4,000 भनेर दिएछ। यो सबै कुरा तपाईँले क्वेसनमा यहाँ कपी गर्नुपर्छ है। सो मैले यहाँ कपी गरेँ, तपाईँले पनि बुकमा हेर्नु होला। म यहाँ पहिला कपी गर्छु। ल, पर्चेज हाम्रो 17,000, त्यसपछि हाम्रो सेकेन्ड नम्बरमा दिएछ वेजेस भनेर, वेजेस हामीलाई 4,000 दिएछ। यो मैले कपी हैन, क्वेसनकै कपी गरेँ है। सो तपाईँसँग बुक छ भने तपाईँले पनि यसरी कपी गर्नु इच एन्ड एभ्री हेडिङलाई। थर्डमा हाम्रो दिएछ मेसिनरी। सो मेसिनरीको भ्याल्यु हामीलाई डेबिट साइडमा दिएछ 30,000। त्यसपछि 4 नम्बरमा हामीलाई दिएछ डेप्टर्स। सो डेप्टर्सको भ्याल्यु पनि हामीलाई डेबिट साइडमा कति दिएछ, 8,000। त्यसपछि 5 नम्बरमा we have rent. So rent मलाई कति दिएछ भन्दा 4,500। यसरी डेबिट साइडमा मलाई यति आइटम दिएछ। ल हेर्नुहोस् त, यो क्वेसनले मलाई जुन आइटम्सहरू दिएछ नि, मैले यसैलाई नै कपी गरे हो कि डेबिट साइडमा। सो 1, 2, 3, 4, 5, यो पाँचवटा आइटमलाई मैले डेबिट साइडमा कपी गरेर सकाएँ। अब म क्रेडिट साइडमा जान्छु है। मलाई sale, share capital, loan, creditor, profit and loss account दिएछ। यो सबै आइटम्सहरू मैले क्रेडिट साइडमा लेखेर एमाउन्टलाई जस्ताको तस्तै के गर्नुपर्छ, कपी गर्नुपर्छ है। सो तपाईँले पनि बुकबाट गर्नुहोला। सो मैले यहाँ अब 6 नम्बरमा, so this is our number 6। अब 6 मा हाम्रो के रहेछ क्रेडिट साइडमा भन्दा एउटा सेल्स दिएछ। सो सेल्सको एन्ट्री मलाई क्रेडिटमा दिएछ, सो मैले पनि क्रेडिटमै राख्नुपर्छ है। सो सेल्स मलाई दिएछ 30,500। त्यसपछि हाम्रो 7 नम्बरमा दिएछ share capital. So share capital पनि मलाई क्रेडिट साइडमै दिएछ, so which is my 20,000। So credit साइडमा गएर 20,000 राख्नुहोस्। त्यसपछि 8 नम्बरमा मलाई क्वेसनले दिएछ लोन, लोन पनि क्रेडिट साइडमा यता गएर 2,000। त्यसपछि 9 नम्बरमा we have creditors. So क्रेडिटर्सको value मलाई दिएछ 3,500। अनि लास्टमा मेरो 10 नम्बर मलाई दिएछ प्रफिट एन्ड लस एकाउन्ट भनेर। सो यहाँ प्रफिट एन्ड लस एकाउन्ट भनेर दियो। सो कति दियो भन्दा 7,500। ल अब यो चाहिँ मैले के गर्यो, क्वेसनले मलाई जे दिएछ त्यो सेम क्वेसन मैले यहाँ कपी गरिदिएँ है। डेबिटमा दिएको आइटमलाई डेबिट साइडमा अनि क्रेडिटमा दिएको आइटमलाई मैले क्रेडिट साइडमा कपी गरिदिएँ। अब यसपछि तपाईँले यसको तल्ल हैन, यो जस्तै तपाईँको यहाँ 10 सकिन्छ नि, यसको तल्ल तपाईँले यहाँ एडजस्टमेन्ट भनेर लेख्नुपर्छ। अब एडजस्टमेन्ट हामीलाई कतिवटा एडजस्टमेन्ट दिएछ हेर्नुहोस् त ल, तिनवटा छ। सो फर्स्टमा हाम्रो आउटस्ट्यान्डिङ स्यालेरी, सरी आउटस्ट्यान्डिङ वेजेस भनेर दिएछ। अनि सेकेन्डमा हाम्रो छ डेप्रिसिएसन। सेकेन्डमा हामीलाई के दियो भन्दा डेप्रिसिएसन दिएछ। अनि थर्डमा हामीलाई के दिएछ, प्रपोज डिभिडेन्ड भनेर दिएछ है। ल थर्डमा हामीलाई दियो प्रपोज डिभिडेन्ड। यसको टोटल चाहिँ मेरो यहाँ अटाउँदैन, अहिले मैले अर्को पेजमा गरेर तपाईँलाई देखाउने छु है। सो हामीलाई दियो यहाँ प्रपोज डिभिडेन्ड। ल अब यति गर्नु भएपछि हैन हाम्रो जुन जुन एडजस्टमेन्ट छ त्यसलाई तपाईँले टिक लगाउनुहोस् के। अब हाम्रो फर्स्ट एडजस्टमेन्ट केमा छ हेर्नुहोस् त ल, आउटस्ट्यान्डिङ वेजेस भनेछ, यसलाई मैले माथि केसँग एडजस्ट गर्नु पर्यो, वेजेससँग है। अब त्यसपछि हाम्रो डेप्रिसिएसन भनेछ, सो यसलाई मैले केसँग एडजस्ट गर्नुपर्छ, मेसिनरीसँग। Then we have propose dividend, यसलाई चाहिँ मैले माथि केसँग एडजस्ट गर्नु मिल्दैन, त्यही भएर मैले माथि रिलेटेड हेडिङमा टिक लगाउनु पर्दैन, यसलाई चाहिँ मैले तल्लै देखाउनु पर्छ है। सो यहाँ 1 2 3 गरेर नम्बरिङ गरेँ। अब ल अब एडजस्टमेन्टको एन्ट्री गर्नु पर्यो है। अब यो एडजस्टमेन्ट भनेको हाम्रो सेक्सन 1 कि सेक्सन 2 भन्दा हाम्रो यहाँ छ नि त एडजस्टमेन्ट भनेको। सो मैले यो एडजस्टमेन्टको एन्ट्री गर्ने यो कलममा हो कि यो सेक्सनमा है। सो म यो सेकेन्ड सेक्सनमा जानुपर्छ। सो यो सेकेन्ड सेक्सनमा गएर यो जुन मेरो फर्स्टको छ नि, यो दुईटा त मेरो एडजस्टेड ट्रायल ब्यालेन्स हो नि त, हैन? हैन, यो सरी, यो मेरो अनएडजस्टेड ट्रायल ब्यालेन्स हो नि त। त्यही भएर यसलाई मैले यसरी क्रस गरिदिन्छु कि तपाईँले एडजस्टमेन्टको एन्ट्री यहाँ गर्नु हुँदैन है। अब यो एडजस्टमेन्टमा गएर यो आउटस्ट्यान्डिङ वेजेस भनेको हाम्रो तिर्नु बाँकी खर्च, तिर्नु पर्ने भनेको त हाम्रो लाइबिलिटी हो। सो लाइबिलिटीलाई हामीले कुन साइडमा देखाउनु पर्छ? क्रेडिट, किनकि liability has a credit balance है। सो म क्रेडिट साइडमा गएर यसको भ्याल्यु हामीलाई कति दिएछ भन्दा 1000 यहाँ मैले राखिदिएँ। अब त्यसपछि हाम्रो अर्को छ depreciation. So depreciation on machinery भनेर हेर्नुहोस् त ल, हामीलाई कति दिएको छ? 10%। सो माथि मेसिनरीको भ्यालु छ 30,000। सो 10% अफ 30,000 भनेको कति आउने भयो? 3000 आउने भयो है। अब यो डेप्रिसिएसन भनेको हाम्रो लागि त खर्च हो। खर्च भनेको डेबिट साइड कि क्रेडिट साइड भन्दा यो त हाम्रो डेबिट साइडमा आउँछ नि त, हैन? अब तपाईँलाई यो एडजस्टमेन्टको रुल्सहरू थाहा छैन भने तपाईँले अगाडिको भिडियोजहरू गएर हेर्नुहोस्, जसमा मैले यो एन्ट्रिजहरूको रुल मैले भनेको छु के। सो यो भिडियोमा चाहिँ म त्यति डिटेलमा गएन रुल्सको बारेमा। सो डेप्रिसिएसन चाहिँ हाम्रो खर्च, त्यही भएर मैले कुन साइडमा राख्छु? डेबिट साइडमा। सो 10% अफ 30,000 भनेको कति आउँदो रहेछ? 3000। अब त्यसपछि हाम्रो यो प्रपोज डिभिडेन्डलाई चाहिँ मैले माथि केहीसँग एडजस्ट गर्नु मिल्दैन, तर हामीलाई पर्सेन्टेज दिएछ नि त, हैन? अब मैले के को पर्सेन्टेज क्यालकुलेट गर्ने भन्दा यो सेयर क्यापिटलको निकाल्नुपर्छ कि, किनकि डिभिडेन्ड दिने त हामीले सेयर होल्डरलाई हो। सो सेयर होल्डरलाई 10% अफ सेयर क्यापिटल दिनु पर्यो नि त। सो हजुरले 10% अफ 20,000 गर्नुभयो भने कति आउने भयो? 2000। सो यो प्रपोज डिभिडेन्डलाई, किनकि यसलाई मैले माथि एडजस्ट गर्नु मिल्दैन, त्यही भएर यो जुन चारवटा कलम छ नि, एडजस्टमेन्टको दुईटा अनि एडजस्टेडको दुईटा, यो चारवटा कलममा तपाईँले सारिदिनुपर्छ है। सो यहाँ गएर तपाईँले 10% अफ 20,000 भनेको 2000, यहाँ पनि 2000, यहाँ पनि 2000 अनि यहाँ पनि 2000। यसरी यो चारवटै सेक्सनमा तपाईँले सारिदिनुपर्छ। अब यति गर्नु भएपछि हाम्रो एडजस्टमेन्टको एन्ट्री यहाँ भयो। अब यो एडजस्टमेन्टलाई मैले माथि लग्नु पर्यो नि त। अब यो आउटस्ट्यान्डिङ वेजेस हेर्नु त, मैले कुन साइडमा लेखेको छु? क्रेडिट साइडमा। सो माथि वेजेसको सिधा गएर, हैन, मैले कुन साइडमा राखिदिनु पर्यो? डेबिट साइडमा राख्नु पर्यो कि, किनकि तल क्रेडिट साइडमा दिएको छ है। सो डेबिट साइडमा गएर कति रहेछ मेरो वेजेस? 1000। अब यहाँ ब्राकेटमा आई भनेर नम्बरिङ गरिदिएँ मैले। अब सेकेन्डमा हेर्नुहोस् त ल, डेप्रिसिएसन हाम्रो कुन साइडमा राखेछु मैले? डेबिट साइडमा है। अब माथि सिधा मेसिनरीको माथि गएर डेप्रिसिएसनलाई तपाईँले डेबिटमा राख्ने कि क्रेडिटमा राख्ने? ठ्याक्क उल्टो गर्नुपर्छ। तल डेबिटमा छ भने माथि केमा राख्नु पर्यो? क्रेडिटमा 3000 भनेर, अनि ब्राकेटमा चाहिँ यो मेरो 2 नम्बर एडजस्टमेन्ट भनेर यसरी राखिदिनु पर्यो। अब अर्को डेप्टर्समा हाम्रो केही एडजस्टमेन्ट छैन, रेन्टमा पनि नो एडजस्टमेन्ट, सेल्समा no adjustment, capital, loan, creditor, profit and loss कुनैमा पनि हाम्रो एडजस्टमेन्ट छैन। अब मैले कुन सेक्सन फिलअप गर्नु पर्यो? एडजस्टेडलाई फिल गर्नु पर्यो नि त, हैन? अब यो एडजस्टेड फिल गर्दा हेर्नुहोस् त, यहाँ पर्चेजमा मेरो एडजस्टमेन्ट छैन भने यसलाई मैले एज it is copy गरिदिनु पर्यो है। डेबिट साइडमा छ, एडजस्टेडको पनि डेबिट साइडमै ल्याइदिनु पर्यो। सो कति ल्याउनु पर्यो यहाँ भन्दा 17,000। वेजेसमा चाहिँ मेरो के छ? I have an adjustment. So adjustment छ भने यसलाई एडजस्ट गरेर मात्र यता ल्याउँछु नि त, हैन? सो अब हेर्नुहोस् त कुन साइडमा छ वेजेस, डेबिट साइड, अनि वेजेसको एडजस्टमेन्ट पनि कुन साइडमा? Debit. So debit and debit भनेको same side is a plus भन्छ नि त हामीले, हैन? So debit debit is a plus, त्यही भएर 4 र 1लाई जोडेर मैले कति हजार लेखिदिनु पर्यो यहाँ? 5000। कुन साइडमा राख्ने? डेबिट साइड ठुलो छ, त्यही भएर डेबिट साइडमै 5000 भनेर राखिदिएँ। अब मेसिनरीको हेर्नुहोस् त ल, मेसिनरी भनेको हाम्रो डेबिट साइडमा छ, तर मेसिनरीको एडजस्टमेन्ट पनि कुन साइडमा छ हेर्नुहोस् त ल, हैन? मेसिनरीको एडजस्टमेन्ट पनि हामीलाई कुन साइडमा दिएको छ? डेबिटमा। ए सरी, यो मैले तल हेर्नुहोस् त, मेरो डेप्रिसिएसन डेबिटमा दिएछ नि त, हैन? सो यो डेबिटमा भएको कुरालाई मैले माथि यसरी क्रेडिटमा ल्याउनु पर्छ। यहाँ चाहिँ मैले मिस्टेक गरेछु। सो तपाईँले पनि एक्जाममा फिल गर्दा, हैन, यसरी, किनकि यो वर्कसिटमा त हाम्रो यति धेरै कलम्सहरू हुन्छ नि त, त्यही भएर एमाउन्ट कहिले कहिले यताउता हुन्छ कि, त्यही भएर यसलाई रेकर्ड गर्दा चाहिँ यसरी फिङ्गर गरेर हैन, यहाँ हात यस्तो देखाउँदै तपाईँले रेकर्ड गर्नु होला है। सो क्रेडिट साइडमा हाम्रो 2 नम्बरको एडजस्टमेन्ट आउँछ। सो अब यसलाई एडजस्ट गर्दा मेसिनरी डेबिट साइडमा छ, अनि यसको एडजस्टमेन्ट कुन साइडमा छ? क्रेडिटमा। सो डेबिट र क्रेडिट भनेको प्लस कि माइनस भन्दा अपोजिट साइड भए त माइनस गर्नु पर्यो नि त हैन। सो 30 र 3000 माइनस गर्यो भने कति आउँछ? 27,000। कुन साइडमा राख्ने भन्दा जुन साइड ठुलो छ त्यसैमा राख्ने। डेबिट साइड ठुलो छ, त्यही भएर डेबिटमै 27,000 भनेर यहाँ राखेँ है मैले। अब अर्को छ डेप्टर्स। डेप्टर्समा हाम्रो केही एडजस्टमेन्ट छैन, सो एज it is सारिदिए। रेन्टमा पनि कुनै एडजस्टमेन्ट छैन, so as it is copy गरिदिनुहोस्। सेल्समा पनि नो एडजस्टमेन्ट, क्रेडिटमा छ, त्यही भएर क्रेडिट साइडमै कपी गर्नु पर्यो। त्यसपछि क्यापिटलमा नो एडजस्टमेन्ट, क्रेडिटमा छ, क्रेडिटमै चढाउनुहोस्। लोनमा पनि we have no adjustment, क्रेडिटमा छ भने क्रेडिटमै राख्नु। क्रेडिटरमा पनि नो एडजस्टमेन्ट, क्रेडिट साइडमै 3500। प्रफिट एन्ड लस एकाउन्ट पनि हाम्रो एडजस्टमेन्ट छैन, त्यही भएर क्रेडिट साइडमै 7500 है। अब यो माथिको कुरा सकेपछि अब यहाँ आउँछु नि त म एडजस्टमेन्टमा। ल हेर्नुहोस् त, यो आउटस्ट्यान्डिङ वेजेस क्रेडिट साइडमा छ, त्यही भएर मैले कुन साइडमा लग्छु? क्रेडिटमै लगेँ है। साइड चाहिँ मैले चेन्ज गर्न मिल्दैन कि, जहाँ दिएछ त्यहीँ राख्नु पर्यो। अब डेप्रिसिएसन हेर्नुभयो भने डेबिट साइडमा छ, त्यही भएर कुन साइडमा राख्नु पर्यो? डेबिटमै राख्नु पर्यो। प्रपोज डिभिडेन्ड त दुईटैमा लेखेछु, त्यही भएर एडजस्टेडको पनि मैले कता राख्छु? दुवै साइडमा राखिदिन्छु। अब यति गरेपछि मेरो एडजस्टेड ट्रायल ब्यालेन्ससम्मको पोर्सन चाहिँ कभर भयो है। अब म केमा के गर्छु मैले भन्दा, अब यो जति पनि आइटम्सहरू हामीलाई दिएछ नि, यसलाई मैले यो तिनवटा हेडिङमा छुट्याउनु पर्छ कि। इन्कम स्टेटमेन्टमा जाने आइटमलाई यहाँ देखाउनु पर्यो, रिटेन अर्निङमा जाने आइटमलाई यहाँ देखाउँछु, अनि ब्यालेन्स सिटमा जाने आइटमलाई मैले यहाँ देखाउनु पर्छ। सो अब सबैभन्दा फर्स्टमा के छ हेर्नुहोस् त ल, पर्चेज। सो पर्चेज भनेको हाम्रो खर्च, खर्चलाई मैले इन्कम स्टेटमेन्टमा देखाउँछु हैन। सो डेबिटमा छ, डेबिटमै राख्नुपर्छ है, मैले साइड चाहिँ चेन्ज गर्न मिल्दैन। सो इन्कम स्टेटमेन्टको डेबिट साइडमा मैले 17,000 राखिदिएँ। यो मेरो रिटेन अर्निङमा जाँदैन, ब्यालेन्स सिटमा पनि जाँदैन। अब सेकेन्डमा हाम्रो छ वेजेस। वेजेस भनेको पनि हाम्रो खर्च हो। सो खर्चलाई मैले कुन साइडमा देखाउँछु? इन्कम स्टेटमेन्टको डेबिटमा दिएछ, डेबिटमै राख्छु, तर पुरानो भ्याल्यु राख्ने होइन। अब मैले कुन भ्याल्यु राख्नुपर्छ भन्दा नयाँ भ्याल्यु राख्नु पर्यो कि। कति दिएछ हेर्नुहोस् त, नयाँ भ्याल्यु 5000। अब यो रिटेन अर्निङमा जाँदैन, ब्यालेन्स सिटमा पनि जाँदैन है। अब मेसिनरी दिएछ, मेसिनरी भनेको मेरो एसेट हो, खर्च होइन। अब एसेट हो भने यसलाई मैले कुन एकाउन्टमा पठाउनु पर्यो? ब्यालेन्स सिट स्टेटमेन्टमा पठाउनु पर्यो नि त हैन। सो यसको एन्ट्री मैले इन्कम स्टेटमेन्टमा गर्दैन, रिटेन अर्निङमा गर्दैन, कता गर्छु भन्दा ब्यालेन्स सिटमा। कुन साइडमा? एसेट जति डेबिट, लाइबिलिटी जति क्रेडिटमा राख्नु है। सो यहाँ गएर, तर यो 30,000 होइन नि, फेरि मैले नयाँ भ्याल्यु लिनुपर्छ। के हो हाम्रो नयाँ भ्याल्यु? 27,000 मैले यहाँ यसको एन्ट्री गरिदिन्छु है। अब यसपछि डेप्टर्स। डेप्टर्स हाम्रो कस्टमर, कस्टमर त हाम्रो के हो? Customers are my asset. So asset हो भने इन्कम स्टेटमेन्टमा देखाउँदिनँ, ब्यालेन्स सिटको कुन साइडमा देखाउनु पर्यो? डेबिट साइडमा, because it is a asset है। सो यहाँ 8,000 राखिदिएँ। अब रेन्ट भनेको हाम्रो खर्च, कुनमा देखाउनु पर्यो? इन्कम स्टेटमेन्टको डेबिट साइडमा, यहाँ 4500, यता आउँदैन यो। अब सेल्सको भ्याल्यु हेर्नुहोस् त ल, सेल्स भनेको हाम्रो इन्कम हो, त्यही भएर इन्कम स्टेटमेन्टमै देखाउनु पर्छ। कुन साइडमा देखाउँछु भन्दा क्रेडिट साइडमा। सो क्रेडिट साइडमा कति राख्छु? 30,500 है। अब यो यता जाँदैन। अब सेयर क्यापिटल भन्यो भने यो त हाम्रो ब्यालेन्स सिटको आइटम हो नि त हैन। सो यो लाइबिलिटी हो, हेर्नुहोस् त, क्रेडिट साइडमा दिएछ, त्यही भएर मैले ब्यालेन्स सिटको क्रेडिट साइडमै गएर चढाउनु पर्छ 20,000 है। अब त्यसपछि हाम्रो के दिएछ भन्दा लोन छ। लोन भनेको हाम्रो लाइबिलिटी हो। सो लाइबिलिटीलाई मैले कता लान्छु? ब्यालेन्स सिटको क्रेडिट साइडमा लगेर यसलाई यता एन्ट्री गर्दिनँ, ब्यालेन्स सिटको क्रेडिट साइडमा लगेर 2000।
क्रेडिटर्स पनि हाम्रो लाइबिलिटी हो नि त, हैन? सो लाइबिलिटी हो भने यसलाई पनि ब्यालेन्स सिटको क्रेडिट साइडमा लगेर 3500 चढाउँछु। अब यो प्रफिट एन्ड लस एकाउन्ट जुन छ नि, यो चाहिँ हाम्रो लास्ट इयरको प्रफिट हो के। यसलाई मैले कता देखाउनु पर्छ भन्दा यसलाई चाहिँ मैले रिटेन अर्निङमा देखाउनु पर्छ, किनकि यो मेरो लास्ट इयरको नाफा हो है। अब क्रेडिट साइडमा दिएको छ, त्यही भएर रिटेन अर्निङको कुन साइडमा देखाउनु पर्छ? यो क्रेडिट साइडमै देखाउनु पर्छ। सो यहाँ रिटेन अर्निङमा गएर तपाईँले यहाँ इन्कम स्टेटमेन्टमा आउँदैन, रिटेन अर्निङको कुन साइडमा आयो भन्दा क्रेडिट साइडमा 7500। यसको एन्ट्री पनि यता हुँदैन। ल, अब यति गर्नु भएपछि अब यो तल्लोको एन्ट्रीलाई पनि छुटाउनु भएन नि त, हैन? अब यसलाई हेर्नुहोस् त ल, यो आउटस्ट्यान्डिङ वेजेस भनेको हाम्रो क्रेडिट साइडमा छ, हैन? It is a liability. So लाइबिलिटीलाई मैले इन्कम स्टेटमेन्टमा देखाउँदिनँ, रिटेन अर्निङमा पनि देखाउँदिनँ, कता देखाउँछु? ब्यालेन्स सिटमा है। कुन साइडमा? लाइबिलिटी हो भने क्रेडिट साइडमा गएर 1000 राखिदिनुहोस्। अब डेप्रिसिएसन भनेको हाम्रो के हो? खर्च। खर्चलाई मैले कता देखाउँछु? यो इन्कम स्टेटमेन्टको कुन साइडमा? डेबिट साइडमा। सो इन्कम स्टेटमेन्टको डेबिट साइडमा गएर तपाईँले 3000 भनेर राखिदिनुहोस्। सो यो यता एन्ट्री गएन। अब यो जुन हाम्रो प्रपोज डिभिडेन्ड छ नि, ल मैले डेबिटमा पनि राखेको छु, क्रेडिटमा पनि राखेको छु। यो भनेको मेरो एडजस्टमेन्ट हो के। यो एडजस्टेड ट्रायल ब्यालेन्समा मैले डेबिट साइडमा पनि राखेँ, क्रेडिटमा पनि राखेँ। सो यसको मैले यता दुई ठाउँमा लैजानुपर्छ है। अब मैले कता लैजान्छु भन्दा यो जुन मलाई डेबिट साइडमा दिएको प्रपोज डिभिडेन्ड छ नि, यो मैले यो रिटेन अर्निङको डेबिट साइडमा लानुपर्छ कि। डेबिट साइडमा दिएको रिटेन अर्निङको डेबिटमा लान्छु है। सो म रिटेन अर्निङको डेबिट साइडमा आएर मैले यहाँ लेखिदिन्छु 2000। अब यो जुन क्रेडिट साइडमा दिएको छ, यो क्रेडिट साइडमा दिएको प्रपोज डिभिडेन्ड चाहिँ हाम्रो लाइबिलिटी हुन्छ। त्यही भएर यो कता जान्छ? ब्यालेन्स सिटको क्रेडिट साइडमा है। सो ब्यालेन्स सिटको क्रेडिट साइडमा गएर मैले यसरी 2000 राखिदिएँ। ल, अब यति गरेपछि हाम्रो सबै एन्ट्रिजहरू के भयो? It is over. अब हामीले के गर्नुपर्छ? टोटल गर्नुपर्छ है। अब मेरो चाहिँ यहाँ I don't have space, त्यही भएर मैले अर्को फर्मेट रेडी पारेछु। सो हजुरको स्पेस छ भने यसैमा कन्टिन्यू गर्नु होला। सो मैले यहाँ ल्याएर यसमा अब मैले टोटल गर्छु। अब यो टोटल गर्दा तपाईँले के गर्नुपर्छ? यो 12 कलम वर्कसिट हो भने तपाईँले तीनटा कलम बनाउनु पर्छ, तीनटा रो तपाईँले बनाउनु पर्यो है। सो यो हाम्रो फर्स्ट, यो चाहिँ हाम्रो नेट प्रफिटको लागि भयो। सेकेन्ड चाहिँ हाम्रो रिटेन अर्निङको लागि हुन्छ। अनि यो थर्ड लास्ट चाहिँ हाम्रो के को लागि हुन्छ? टोटलको लागि हुन्छ है। सो यसरी तपाईँले यो जुन तपाईँको यहाँ क्वेसन सकिएछ नि, यहाँ एन्ट्रिजहरू सकियो, यसैको तल तपाईँले तीनटा बक्स बनाउनु पर्यो के। पहिलो बक्स नेट प्रफिट अथवा लसको लागि, सेकेन्ड हाम्रो रिटेन अर्निङको लागि, अनि थर्ड भनेको हाम्रो के को लागि? टोटलको लागि। यहाँ टोटल लेखिदिनुहोस्। यहाँ फर्स्टमा तपाईँले नेट लेखिदिनुहोस्, अब प्रफिट पनि हुन सक्छ, लस पनि। अनि यो सेकेन्डमा तपाईँले के लेख्नुहोस्? रिटेन्ड अर्निङ भनेर राखिदिनुहोस् के। यहाँ लेखिदिनुहोस् रिटेन्ड अर्निङ भनेर राखिदिएँ मैले है। फर्स्टमा नेट प्रफिट, सेकेन्डमा रिटेन अर्निङ, अनि थर्डमा टोटल। अब तपाईँले टोटल गर्नु पर्यो। अब यो अनएडजस्टेड ट्रायल ब्यालेन्सको टोटल त हामीलाई क्वेसनले अलरेडी दिएको छ नि त। दिएको छ भने मैले फेरि क्यालकुलेट गरिराख्नु परेन। सो यो अनएडजस्टेड ट्रायल ब्यालेन्सको टोटलमा गएर हामीलाई क्वेसनले कति दिएछ? 63,500। यहाँ पनि 63,500 मैले चढाइदिएँ है। अब सेकेन्ड सेक्सन मेरो छ एडजस्टमेन्टको। अब यहाँ एडजस्टमेन्टको टोटल हेर्नुहोस् त ल, कति छ यहाँ? 1000, अनि यसैको तल गयो भने 3000, 2000। सो 2 र 3 5, अनि 5 र 1 भनेको 6। अब यो साइडमा पनि सेम आउँछ, किनकि यताको एन्ट्री हामीले यता ल्यायो नि त, होइन? 3, 4, 5, 6। सो यो एडजस्टमेन्टको टोटलमा गएर तपाईँले यहाँ 6000, अनि यता पनि कति राखिदिनुहोस्? 6000 भनेर राखिदिनुहोस् है। अब हामीले अर्को टोटल गर्नुपर्ने एडजस्टेड ट्रायल ब्यालेन्सको। अब यो एडजस्टेड ट्रायल ब्यालेन्सको टोटल गर्नु पर्यो। पहिला डेबिट साइड गर्नु पर्यो। ल हेर्नुहोस् त कति कति दिएछ हामीलाई डेबिट साइडमा। पहिलो छ 17,000 है, 17,000 प्लस 5,000, त्यसपछि हाम्रो छ 27,000, त्यसपछि we have 8,000, Then we have 4500, हैन? अनि त्यसपछि हाम्रो अझै तल्ला जानुभयो भने ल हेर्नुहोस् त कति छ, 3000, then we have 2000। So यो सबैलाई जोडिदिनु भयो भने हाम्रो टोटल कति आउँदो रहेछ भन्दा यहाँ हाम्रो टोटल आउँछ 6 लाख, ए सरी 60, ल टोटल हेर्नुहोस् त 66,500 आयो है। सो यो एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट साइडमा मैले यहाँ 66,500 लेखिदिएँ। अब क्रेडिट साइडको पनि तपाईँले टोटल गरेर सेम नै एमाउन्ट आउनुपर्छ है, किनकि डेबिट र क्रेडिट के हुनुपर्छ, सधैँ बराबर हुनुपर्छ। सो यहाँ हेर्नुहोस् त हाम्रो 30,500 plus 20,000 plus 2,000 plus 3,500 plus हाम्रो छ 7,500, त्यसपछि 1 र 2 3,000 गऱ्यो भने हाम्रो ठ्याक्कै कति आउँदो रहेछ, सेम 66,500। ल अब यति गरेपछि हामी इन्कम स्टेटमेन्टमा गयो है। अब इन्कम स्टेटमेन्ट त हामीले प्रफिट र लस क्यालकुलेट गर्नको लागि बनाइन्छ नि त, त्यही भएर यसको टोटल चाहिँ बराबर आउँदैन। अब यहाँ इन्कम स्टेटमेन्टमा हेर्नुभयो भने डेबिट साइडमा 17 5 4500 हैन, अनि हामीलाई कति दिएछ 3000, अनि क्रेडिट साइडमा हेर्नुभयो भने 30,500 छ। सो डेबिट साइड ठुलो कि क्रेडिट साइड ठुलो भन्दा हाम्रो क्रेडिट साइड ठुलो छ नि त हैन। सो क्रेडिट साइड ठुलो छ भने यो दुवैमा तपाईँले क्रेडिट साइडकै टोटल राख्नुपर्छ, 30,500, यता पनि राख्नुहोस् 30,500। अब यो 30,500 मा तपाईँले यो डेबिट साइडमा भएको सबै खर्चलाई माइनस गरिदिनुपर्छ कि। सो कति छ हाम्रो 17,000, त्यसपछि हाम्रो 5,000, त्यसपछि हाम्रो छ 4,000, 5,000 माइनस 4,500, अनि त्यसपछि हाम्रो कति छ भन्दा माइनस 3,000। सो यो सबै गर्नुभयो भने हैन हाम्रो यहाँ एकैछिन है, यहाँ कति रहेछ म फेरि गर्छु। यहाँ हाम्रो 30,500, 30,500 माइनस यो कति रहेछ 17,000 माइनस 5,000 माइनस 4,500, त्यसपछि हाम्रो माइनस कति आएछ डेप्रिसिएसनको 3,000। सो यो सबै गर्नुभयो भने हाम्रो नेट प्रफिट कति आउँदो रहेछ भन्दा 1,000 आउँछ है। सो यसलाई मैले यो जुन हाम्रो यहाँ नेट लेख्नु भएको छ नि, अब यहाँ मैले नेट प्रफिट भनेर लेख्छु। अनि यो इन्कम स्टेटमेन्टको डेबिट साइडमा, किनकि क्रेडिट साइड ठुलो छ त्यही भएर डेबिट साइडमा प्रफिट भए यता, लस आयो भने यता आउँछ है। कति आयो मेरो प्रफिट 1,000 आयो। अब यो 1,000लाई तपाईँले के गर्नुपर्छ, रिटेन अर्निङमा ट्रान्सफर गर्नुपर्छ कि। अब रिटेन अर्निङमा ट्रान्सफर गर्दा ठ्याक्क अपोजिट, यहाँ डेबिटमा दिएछ भने तपाईँले रिटेन अर्निङको कुन साइडमा लगिदिनुपर्छ, जस्तै यहाँ डिआर र सिआर, यो ब्यालेन्स सिटको पनि मेरो डिआर र सिआर है। यहाँ डेबिटमा दियो भने तपाईँले रिटेन अर्निङको कुन साइडमा लगिदिनुपर्छ भन्दा क्रेडिट साइडमा लगेर राखिदिनुपर्छ है। सो यो 1,000लाई मैले कता लैदिएँ, क्रेडिट साइडमा लैदिएँ, रिटेन अर्निङको क्रेडिट साइडमा। अब यति गर्नु भएपछि अब रिटेन अर्निङलाई टोटल गर्ने, यो डाइरेक्ट नेट प्रफिटलाई ब्यालेन्स सिटमा लानु मिल्दैन है। 12 कलम वर्कसिट दिँदा यहाँबाट रिटेन अर्निङ, रिटेन अर्निङबाट बल्ल हाम्रो कता जान्छ ब्यालेन्स सिटमा। अब रिटेन अर्निङको टोटल गर्नु पर्यो। सो रिटेन अर्निङको डेबिटमा त हाम्रो ल हेर्नुहोस् त कति छ, प्रपोज डिभिडेन्ड भनेर 2,000 छ, अनि क्रेडिट साइडमा हाम्रो कति छ 7,500। सो यहाँ 7,500 अनि यहाँ क्रेडिट साइडमा 1,000। सो कति भयो हाम्रो 8,500 भयो हैन। सो अब यो 8,500 मैले दुवैमा राख्नु पर्यो कि क्रेडिट साइड धेरै भयो नि त। सो यहाँ 8,500। अब यो 8,500मा मैले डेबिट साइडमा जे छ 2,000 यसलाई माइनस गरिदिनु पर्यो। सो माइनस गर्दा मेरो कति आउँदो रहेछ यहाँ रिटेन अर्निङको सिधा तपाईँले लेखिदिनुहोस् अब 6,500। सो हाम्रो रिटेन अर्निङ कति आयो 6,500। अब यो रिटेन अर्निङलाई तपाईँले ब्यालेन्स सिटमा लगेर देखाउनुपर्छ है। फेरि अपोजिट साइड, यहाँ रिटेन अर्निङको डेबिट साइडमा छ भने यसलाई तपाईँले कता लगेर देखाउनुपर्छ ब्यालेन्स सिटको क्रेडिट साइडमा। अब क्रेडिटमा भएको भए ब्यालेन्स सिटको डेबिटमा लग्थ्यो, ठ्याक्क अपोजिटमा ट्रान्सफर गर्नुपर्छ है। सो ब्यालेन्स सिटको क्रेडिट साइडमा मैले रिटेन अर्निङ 6,500 चढाएँ। अब यति गरेपछि हाम्रो सबै एन्ट्रिजहरू कम्प्लिट भयो। अब the last thing we do is we have to tally the balance sheet.
अनि हाम्रो यो ब्यालेन्स सिट चाहिँ सधैँ के आउनुपर्छ? It has to be equal. Equal आएन भने there is a mistake भनेर फेरि तपाईँले चेक गर्नुपर्छ है। ल, अब डेबिट साइडमा हेर्नुहोस् त, ल के के छ हाम्रो? एउटा 27,000 प्लस 8,000। त्यसपछि ब्यालेन्स सिटको डेबिट साइडमा हाम्रो अरू यता कुनै पनि आइटम छैन है। सो यसलाई प्लस गरिदियो भने हाम्रो कति आउँदो रहेछ भन्दा ठ्याक्कै 35,000 आउँदो रहेछ। This is 3 है, 35,000। अब क्रेडिट साइडमा हेर्नुहोस् त कति छ? 6,500। अब अगाडिको टोटलमा जानुभयो भने, ल अब यो सबैलाई टोटल गर्नु पर्यो। ल, यहाँ कति छ हाम्रो? 2,000, त्यसपछि हाम्रो 1,000, then we have 3,500, त्यसपछि छ 2,000, अनि छ हाम्रो 20,000। यो गऱ्यो भने हाम्रो कति आउँदो रहेछ टोटल यहाँ? 35,000। ल, सो यति गरेपछि our worksheet is over. So यो 12 कलम वर्कसिट बनाउँदा तपाईँले नेट इन्कमलाई पहिला रिटेन अर्निङमा ल्याउनु पर्यो, अनि रिटेन अर्निङलाई बल्ल तपाईँले ब्यालेन्स सिटमा ट्रान्सफर गर्नुपर्छ है। सो यति गरेपछि हाम्रो solution is over now. So तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब कुनै वर्कसिटको कुनै 10-12 कलममा केही प्रब्लम छ भने तपाईँले कमेन्ट सेक्सनमा क्वेसन पनि ड्रप गर्न सक्नुहुनेछ। म अर्को भिडियोमा त्यही क्वेसन लिएर आउनेछु। अब आजको लागि यति नै। नेक्स्ट भिडियोमा I will come up with more questions of worksheet. So I will see you in the next video, everyone. Thank you.